दिदीको घर आयो भने अन्त अलिक तल।
ए भनेपछि त नजिक नजिकै रहेछ है।
एकचोटि गएको हो।
हेलो गाइज एभ्रीवान, आज चाहिँ हामी ढिकी डाँडाको भिजिट गर्दैछौँ।
हेलो, ट्राभलिङ गर्दैछौँ है।
हामी चाहिँ अहिले बाटोमा छौँ। यहाँबाट नि ढिकी डाँडा देख्दो रहेछ ऊ त्यो डाँडामा। ल आज चाहिँ हाम्रो ढिकी डाँडातिरको भिजिट। हेलो गाइज, के छ हालखबर? ठिक छ?
बिन्दास।
छ।
बिन्दास होइन? सिराज ठिक छ? ओके। ल यता चाहिँ हाम्रो पाइलट चाहिँ हाम्रो सञ्जय मामा हुनुहुन्छ।
स्विच अन छ कि अफ छ होइन सोध्नु पऱ्यो। है
ल यता अब ढिकी डाँडा जाँदै गरेको अवस्था। यो ठाउँको नाम बाटुलो चौर भनौँ।
बाटो
ल अब यहाँबाट चाहिँ
यही बाटो महेन्द्र गुफा, चमेरो गुफा, मिरर हाउस यतै हो।
हुँदै सर र ढिकी डाँडा।
ए माथि तिमीलाई चाहिँ यो मम्मी
अब हामी चाहिँ जयमरीको छेउछाउतिर छौँ होइन?
ओ त्यो पिङ्क कलर हामी एनसेल अफिसको कलरको हो।
ए
ल हामी चाहिँ यहाँबाट लेफ्ट टर्न गर्छौँ है।
Left turn. ए यहाँ शान्ति मार्ग भनेर रहेछ यहाँ।
बाटो यहाँ फेरि अलिक खाल्टो रहेछ क्या, बाटो फेरि आयो।
यता चाहिँ ढलान बाटो रहेछ है।
यतैबाट ढिकी डाँडा जाने।
यो चाहिँ महेन्द्र गुफा जाने अरे होइन? अब यता चाहिँ फेरि चमेरो गुफा जाने बाटो भन्दैछ।
यहाँबाट चाहिँ 500 मिटर उता चमेरो गुफा, त्यसपछि लाउँछ त माथिल्लो डाँडा, त्यहाँबाट ढिकी डाँडा 7 किलोमिटर 8 किलोमिटर छ त्यहाँ ढिकी डाँडा त्यहाँबाट।
चमेरो गुफा पनि कहिले छ?
खोइ चमेरो गुफा कता अरे?
This one bad cab.
A A
ए चमेरो गुफा रे।
Yes, this one bad cab, yeah.
चमेरो गुफा जाने बाटो यहाँबाट होइन?
So we are moving little bit more.
गुफा पनि कति हो?
अनि मिरर हाउस जाने बाटो चाहिँ यहाँबाट भित्र फेरि मिरर हाउस, यहाँ पनि मिरर हाउस छ एउटा, यहाँबाट भित्र मिरर हाउस।
कता? ए मिरर हाउस जाने। ए यहाँबाट भित्र।
अब हामी यो माथिको चोकबाट चाहिँ राइट टर्न गरेर ढिकी डाँडा हो। अब
कति मिनट लाग्छ?
15 मिनट 20 मिनट पुगिन्छ।
ए छिटै रहेछ है। तर हामी गयो।
नजिकै न त। ढिकी डाँडाको छेउछाउमा पुगिसक्यो हामी चाहिँ। यो जङ्गलको बिच बाटोमा चाहिँ हामी सवार गर्दैछौँ। बाटो चाहिँ एकदम राम्रो छ, बिच बाटो। ढिकी डाँडा आइपुग्नै लागेको अवस्था। अब यता चाहिँ यहाँ तल एउटा गाउँ रहेछ।
हिँडेर जाने ठाउँ पनि छ है, हाइकिङ गर्ने हो भने।
ए हो, यो गाउँ के हो मामा यो?
हाइकिङ गर्ने ठाउँ पनि
ए हो, यहाँ एउटा गाउँ रहेछ।
ढिकी डाँडै हो यो।
नाम कहिलेदेखिको ढिकी डाँडा हो?
डाँडाको नाम चाहिँ ढिकी डाँडा हो।
राम्रो गाउँ रहेछ यता तल।
अर्को के हो नाम पनि छ उता चाहिँ।
त्यो चाहिँ उकालो लाग्यो सर।
एयरपोर्ट त लामो देख्दो रहेछ त।
एयरपोर्ट निकै ठुलो देख्दो रहेछ माथिबाट।
Views enjoy guys.
ल यो डाँडाबाट चाहिँ
होइन देब्रे मोडी भन्दाखेरि गयो नि फेरि।
पुरा भ्युज दामी देखिँदैछ यहाँ भ्यू चाहिँ।
दामी छ नि।
ल अब चाहिँ ढिकी डाँडा आइपुग्न लागेको अवस्था। त्योभन्दा अलि यताबाट चाहिँ यस्तो देखिँदो रहेछ भ्यू।
हुँदो रहेछ है एकदम हाइटमा।
हाइटमा गएर 2 मिनटमा हामी ढिकी डाँडा पुगिन्छ। अब धेरै लाग्दैन। Just 2 minute guys and you can enjoy. Enjoy. हाल्नु पऱ्यो अब जाँदा भन्दै खुसी भयो।
अनि त।
Right now.
ल अब चाहिँ आयो अब पार्किङ।
झर्दा म गाडी अलिक जाम हुन्छ, म पार्किङ गर्छु।
ल अहिले चाहिँ हामी ढिकी डाँडा आइपुगेको अवस्था। यहाँबाट चाहिँ भ्यू यस्तो देख्ने रहेछ। ल सर।
सोन, मिना, विकेश, सञ्जय मामा सबैजना छौँ हामी यहाँ। सिराज,
Ah, now sunny.
hello Siraj, चस्मा लगाऊ।
It's so sunny now.
Yeah.
There's a stairs. There's the stairs.
Yeah.
You want to go up?
Yeah. ल हेर।
No, in the stairs. Up there. Hello. No, I mean, I want to go up.
ल ल ल जाऊ।
Oh. Ah.
हामी यहाँ हङकङ ग्रुप ट्याक्का साइट उता चाहिँ सब होस्टहरू बस्नुहुन्छ।
Oh.
यहाँ डाँडाको ओनर,
हट।
के छ तल?
तल त्यो मान्छे हिँडेर आउने।
ल आज भात
Yeah, the rainbow is or something.
खाना बनाउँछ भरे चाहिँ कम्प्लेन गर्नु गाइरहन्छ।
Look, there's a rainbow.
ल त्यता पनि बन्दैछ, यहाँ चाहिँ बसेर खाने होला यस्तो होइन।
What is this? There's a rainbow.
Yeah, this is,
Is it the running track or something?
yeah, maybe.
Is this even a school?
ल Dheki Danda finally guys.
This is not even. Is this a school?
Hello, नमस्ते
नमस्ते।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
हेलो, यता साइड सिन गर्ने हो कि त? यता भ्लगरहरू छ है।
हेलो विजय।
नमस्ते, हाम्रो विजयलाई नमस्ते दिनु पर्यो क्या।
त्यो अङ्कल
ओनर यहीँ रहेछ त।
अङ्कल नमस्ते।
नमस्ते गर्ने अङ्कल हो।
नमस्ते.
ए ल भाग्यमानी भएर
ए ल भाग्यमानी भएर अङ्कललाई नि जिउ गर तिमीहरू।
अङ्कललाई जिउ गर्नु।
ए ल, भाग्यमानी हो नि। ल ल, भयो भयो, आरामै हुनुहुन्छ?
गुड बोय। सन्चै छ हौ।
अँ एकदमै।
हजुर, ठिकै।
अँ
विजयलाई त कति पो देख्यो।
त्यही त। अँ त्यही त।
यहाँ थियो क्या, यहाँ थियो नि यो बधाई
ए के थियो? ए
Swimming pool
या
but there's no rail.
ल अब चाहिँ फाइनली ढिकी डाँडामा आइपुग्यो। यहाँ चाहिँ स्विमिङ पुल छ। ल यता चाहिँ यो
यहाँ थियो नि त, कति राम्रो थियो क्या मिना यहाँ।
यहाँको चाहिँ ए
गीत गाएको तिमीहरूले
अँ यहीँ हो। त्यो त खस्ला है कान्छा, त्यो त नजाऊ।
रेटिङ चाहिँ है सफा क्लिन रहेछ।
ओहो यता चाहिँ
यहाँ हेऱ्यो, उहाँबाट हेर्ने हो मिना। हो मिना, उहाँबाट हेऱ्यो कि दामी छ कि यहाँ जान।
बर्ड हो त। ल ल त्यो त छेउमा नजाऊ, तिमीहरू डराउँछ अलि त।
उहाँ बाह्रै छ क्या वहाँनिर।
नो, हामी त जाँदैन।
जाने हो जाने हो।
छ है यहाँ उता जान डराउनेहरू एकदम खुसी लागेर यता आउँदाखेरि।
ढिकी डाँडा रिसोर्ट। ल स्विङ खेल ल तिमीहरू। रिसन
बाबु
उता पनि छ है हाम्रो भ्यू पोइन्ट डेक।
ए ए अँ
आउँदा मेन पोइन्ट छ अन्त।
अँ ल ल ढिकी डाँडा। ल रिसन त्यहाँ बस ल। ल बजेले हल्लाइदिनु ल दुईजना नातिहरूलाई।
लाग्दैन बाबु, लाग्दैन, मजाले हाल।
ल ढिकी डाँडामा थाइली बजेले नातिहरूलाई, दुईटा नातिहरूलाई यहाँ पिङ खेलाउँदैछ।
तिनजना चस्मा लगाएको रहेछ त। चस्मा त यहाँ सबै चस्मा लगाउने रहेछ फेरि।
आमा कति आनन्द लिएको र दुईजनाले है, चुपचापसँग झार्दैन भन्दा
हावा चाहिँ यहाँ खतरा आउँछ। गर्मीमा मजा आउँछ कि यहाँ बस्न चाहिँ, गर्मीमा बेलुका के
होइन, झर्ने होइन तिमीहरू, एकछिनमा झर्ने थियो।
मजा।
बजेलाई त यहाँ थकाइ नै गर्ने गरेर भयो।
मचियो बजे अलि उता जानु।
अँ अब मोटरबाट चलाउनु पनि भयो,
खै बजेलाई उता पल्टाइदिएर भयो।
बसेलाई फेरि।
मोटरबाट चलाउनु पनि भयो।
ल उता उता जानु पर्यो अब।
योभन्दा डेन्जर पिङ फेरि उता है, उहाँ मिना खेल्ने पिङ चाहिँ ए खतरा।
अँ ल जाऊँ, उताबाट दामी देख्छ होला।
अस्ति चरङबाट खेल्दाखेरि हाँसेको के ऊ यस्तो पिङ्नी रे, यस्तो पिङ्नी रे के, यस्तो पिङ्नी हान्नु कतिखेर खेल्यो रे।
मैले हेरेको थिएँ। ल ल आऊ आऊ यता आऊ, ल यता आऊ।
कस्तो बाङ्गे गरेर राखेको छ यो।
ल यहाँ चाहिँ पिङ रहेछ, ल यत्रो ठुलो पिङ। ल ठिक छ, यो पिङ पनि खेल्नुपर्छ।
भ्यू पोइन्ट ऊ त्यो त भ्यू पोइन्ट। म उस गरिदिन्छु खै, म तिमी खेल म यहाँ
यहाँ पहिला त्यहाँ गएर आऊँ। ए यहाँबाट झन् दामी देख्दो रहेछ नि।
ए यहाँ माथिबाट त त्यस्तै के भिड देख्ने मान्छेहरू त यहाँबाट डराउँछ नि, मिना आउनु सक्दैन यहाँ।
हो
आउनु सक्छ। वाउ त्यसो भन्नु पऱ्यो मिनालाई।
है यहाँ त
अझै ऊ यहाँ दिलसम्म हुनुपर्ने के यस्तो बवाल हुन्छ
यहाँ चाहिँ बवालै भिड रहेछ। ओहो ल
यहाँ खोज्यो भने त हड्डी भेट्दैन।
ए यहाँबाट खस्यो भने त कता कता पनि धुलो भेट्यो, तर भ्यू चाहिँ बवाल देख्दो रहेछ यहाँबाट। ल
उता फेरि
उता के साइड हो? बाजेपाटन के के हो कि
होइन यता ह्याङ्जा हो नि हो, बाजेपट्टि यता भनेर सोधियो,
ह्याङ्जा कता कता के के हो के के हो? ल गाइज ल
बाजेपट्टि यता भनेर बाजेपट्टि हो नि उता।
यता पऱ्यो बाजेबाट। अब यस्तोमा
ए ल यहाँबाट चाहिँ दामी देख्छ ल यहाँबाट।
यता ह्याङ्जा साइड हो, ह्याङ्जा।
तिमीहरू अस्ति माछा खान गएको यता?
अँ त्यही त भुजुरुङ खोला होइन त्यता अरे।
कता हो रे? कता हो र?
यहाँबाट हेर त मिना, यहाँबाट बार छ कि बार छ, नडराइन्छ।
के हुन्न यहाँबाट हेर न केही छैन यहाँ, तर यस्तो डाउन यस्तो उस छ क्या यहाँ।
बार त छ नि, बार भएपछि के हुन्न। ओ यहाँ
ल हेर न के हुँदैन,
यो चक्कर लगाएको। तल हेर तल,
केही त हुन्न त अनि होइन।
सिराज त ढुक्क छ त।
अँ सिराज त डराउँदैन।
यो त नडराउँदो रहेछ। के भएर
सानो छ डर, केही नि भएन, कस्तो डर लाग्दो कि म।
भ्यू हेर भनेको कस्तो दामी छ।
डङ्गी लाग्यो।
त्यो भनेपछि यति त्यो चाहिँ ह्याङ्जा साइड।
ऊ इन्टरनेसनल एयरपोर्ट त्यही हो।
अँ त्यो चाहिँ अब इन्टरनेसनल एयरपोर्ट भयो कि होइन।
अँ हामी
अनि त्यस
यहाँबाट लेक, त्यो लेक साइडमा ताल मात्र देखिन्न क्या।
ए त्यसमा त सबै देख्यो होइन। ल गाउँहरू कता कता के के हो ल भन त भाइ।
त्यो यो त्यो साइड भुर्जुङ खोला भयो कि तपाईँहरू अस्ति जानुभएको होइन?
त्यो हो।
होइन, त्यो त लाचोक भयो त, यता भुर्जुङ खोला
ए यो डाँडा थियो उता।
यो डाँडाबाट यता त्यो हजुर यता कुनामा पर्छ,
यता भयो नि है।
कुना पर्छ योभन्दा
यता कुनामा पर्छ।
कुनामा चाहिँ भुजुङ खोला।
डाँडा पछाडि पर्छ भुजुङ खोला, त्यो
यो त्यो घाचुक हो,
अँ
गाछो
त्यो घाचुक भयो, यता उस भयो।
अँ अँ
अनि ल्वाङ ऊ पारी ल्वाङ,
पारी लुवाङ हो, लुवाङ त्यो माथि डाँडामा।
ऊ पारी देखेछ नि त्यो घरहरू, त्यो ल्वाङ भयो।
अँ अँ
घलेल यता पर्छ फेरि
घलेर अलिक भित्र पऱ्यो।
भित्र पऱ्यो।
भित्र पऱ्यो।
ए त्यो खोला चाहिँ के खोला हो त्यो?
रिबन पनि त्यतै माथि पऱ्यो।
त्यो उस मर्दी खोला होला नि त
ए मर्दी खोला।
मर्दी खोला
त्यहाँदेखि योलाई के भन्ने छोरा? पुरनचोर,
यो पुरनचोर।
How are you so strong? I'm always so weak.
पुरनचोर ऊ त्यो ऊ चाहिँ ऊ त्यो भन्छ नि भुर्जुङ खोला के भन्छ।
Daddy, you're so coming.
यहाँ यो अलिक पिर्दो रहेछ आठै ढाडमा।
त्यो पछाडि
अँ पछाडि पिर्दो रहेछ के,
डर लाग्छ नि।
डर सर केही छैन। यो पिर्दो रहेछ मात्र कि एकछिन पखा त भाइ। यो यहाँ पिर्दो रहेछ कि यसले, यहाँ चाहिँ त्यो फर्म हाल्नु पर्ने भयो। अँ यसले पिर्दो रहेछ यहाँ लाग्यो कि नत्र भयो।
भयो।
ल जाउँ भित्र। ढिकी डाँडा रिसोर्ट।
Thank you.
Thank you. ल हिँड, कता बस्ने गाइज? ल तिमीहरूको खुसी, बाहिर नि शीतल छ के अरे। कता बस्ने भनौँ? ए अँ यता देखिने रहेछ। नमस्ते भाइ, नमस्ते।
यता बस्ने कि उता बस्ने ल भन।
यहीँ बसौँ भयो यहाँ। ल
You can see the pool as well, duh.
ल यहाँ बस।
ल ढिकी डाँडामा इन्ट्री गरियो अब।
नमस्ते दिएको अरे।
नमस्ते रे। ल अब आजको लन्च चाहिँ ढिकी डाँडामा। अब हाम्रो ढिकी डाँडामा चाहिँ लन्च सुरु हुन लागिरहेछ।
बिल्डिङमा एउटा बोला बोला गरेर
हाम्रो मामाश्री हाजी भाइ लिङ्गेश
लक्ष्मी दिदी भनेको के
यता मिना गुरुङ मेरो गृहमन्त्री, अनि यता चाहिँ सिराज गुरुङ, सिराज गुरुङको भात पनि आइसक्यो, चिकन फ्राई।
12 वर्ष
ल सुरु गरौँ है त गाइज।
12 वर्ष पुगेको।
यत्रो भरिमा फेभरेट मै भन्छु है।
सिराजले चाहिँ यहाँ बाजेसँग भात खाने रे।
अरूसँग नखाने, अरूसँग नखाने रे। ल
अरूसँग नखाने रे।
बाजे होइन, सञ्जय मामा।
सञ्जय मामा रे।
सञ्जय मामाले खुलाएको।
सञ्जय मामाले खुलाएको खाने यत्रो मान्छे म बेस्ट गर्छु है।
ल
म बेस्ट गर्छु। भरे बेलुका नि 7 बजीतिर बोलाउँछ मलाई है सिराज।
ल
अहिले त मामालाई मक्खमा
ए म त यत्रो फुल्ने भयो, यसको ज्यानभन्दा ठुलो नि हो।
आफू त ढुक्कै छ।
माथि रुफटपबाटको भ्यू। तिमीलाई
ओए मेरो चस्मा।
ल यता बार साइडमा हाम्रो प्रोपाइटरहरू चाहिँ।
अब युट्युबमा।
नमस्ते, तपाईँको नाम के अरे?
मेरो प्रकाश भट्टराई।
प्रकाश भट्टराई।
हजुर।
अनि यहाँ चाहिँ हाम्रो विजय गुरुङ, मेरो भाइ।
यहाँ के के सुविधा छ
यहाँको सुविधाहरू भनिदिनु नि त भिडियो।
सुविधा हुनाले अब हामी चाहिँ एउटा डाँडामा अवस्थित छौँ के अरे।
हजुर।
त्यसमा चाहिँ अब हाम्रोमा सुविधा भनेको अब लोकल फार्मदेखि लिएर फार्मको आइटमदेखि लिएर बजारमा पाइने आइटम सबै एभाइलेबल हुन्छ।
हजुर। हजुर।
लजिङ फुडिङ सबै एभाइलेबलै छ। अनि त्यहाँको चाहिँ 360 भ्यू छ।
हजुर।
त्यो साइडमा चाहिँ हिमालको भ्यू भएको र अहिले चाहिँ हिमाल देखिएन, यो चाहिँ यो साइड चाहिँ सिटी भ्यू भयो।
हजुर।
अनि टपमा भएको भएर ओभरअल सबैतिर देखिने ठाउँ नै भयो।
हजुर, ल ठिक छ। आज खाना एकदम मिठो थियो। जस ठाउँ पनि मन पऱ्यो मलाई, रमाइलो छ, सबै कुरा राम्रो छ। म यो भिडियो मार्फत सबै सामु पुऱ्याइदिन्छु।
हजुर, धन्यवाद।
Thank you. ल अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बास बस्ने गरेर
होइन हजुर भयो, म फेरि त्यति बोल्नै उस हुन्छ क्या, त्यही भएर।
नर्भस भयो क्या?
हजुर, होइन अलिक क्यामेरासँग त्यस्तै हुन्छ कि म।
क्यामेरा छैन भन्ने सम्झेर।
दाइ भाउजूले नि एउटा संसार लिएर आएको कि एउटा केटी हेरेर आएको है।
त्यो चाहिँ गरिदिइहाल्नु पऱ्यो अब।
एउटा केटी लिएर आएको खै।
पुरा क्या भाउजूले संसार ल्याएको क्या फेरि देवरको।
ल ल ठिक छ, जे होस् खुसी लाग्यो, सबै राम्रो छ यहाँ चाहिँ होइन।
भाउजूको बहिनीहरू छ नि
लोकेसन राम्रो, अनि यहाँबाट चाहिँ सबै देख्ने उसहरू राम्रो छ, भ्यूहरू राम्रो छ, सबै राम्रो छ।
हेर्दैन नि है, के गर्ने होला।
देवर चाहिँ हेरिदिनु पऱ्यो।
ल अब चाहिँ हाम्रो ढिकी डाँडाको लन्च फिनिस भएर अब चाहिँ घरतिर लाग्न लागेको अवस्था। ए यो ए अँ चलिसक्यो त्यो।
यो चाहिँ पहिलेबाट हो, यो अहिले थपेको नयाँ तिनवटा।
हुँदैन। काँडे औसिलो खाँदैछ यहाँनिर चाहिँ रहेछ। ए अङ्कलसँग बाइकमा चढ्ने रे। ल यतै घुमाइदियो, यतै। अँ यतै ल्याउने। ल। ल ल भयो अब। ल गाइज, अब हाम्रो ढिकी डाँडाको यात्रा यहीँसम्मै, अब घरतिर फर्किँदै लागेको अवस्था। हेलो गाइज,
हेलो,
ठिक छ? अहिले ह्याप्पी छ? आज सञ्जय मामासँग माम खायो होइन? ल ठिक छ।
फेरि गाडी पनि चलाइदिन्छु।
चलाइदिन्छु भन्दाखेरि साइडमा बसेर।
मैले सोचेकै थिएन यस्तो हुन्छ।
सबलाई यो चल्दैछ।